मैले भनेको थिएँ बाहुन क्षेत्रीहरू भारतबाट नेपाल गएका थिए। अहिले पनि भन्छु, ब्राह्मण क्षेत्री भारतबाटै नेपाल गएका हुन्। यो बाहेक अरू कुनै तपाईँले फ्याक्ट भेट्नुभयो भने मलाई खबर गरिदिनु होला है। अर्को कुरा के भनेको थिएँ भने हिन्दू धर्म was actually originated from India र हिन्दू धर्म भारतबाट नेपाल गएको हो र भारतबाट नेपालमा त्यो विस्तार भएको हो। मैले पढेको, मैले खोजेको कुराहरूमा, मैले भेटेको कुराहरूमा चाहिँ I found Hindu dharma was originated from India. अब यो बाहेक अरू कुरा तपाईँले भेट्नुभयो भने पनि please share that information with me है। अनि अर्को कुरा के भनेको थियो भने ब्राह्मणहरू अथवा हिन्दूहरू आफैले पहिला गाईको मासु खान्थे। मैले यो कुरा बनाउँदाखेरि एकजना हाम्रो समाजमा अत्यन्तै वरिष्ठ मान्ने, तर म चाहिँ मान्दिनँ है, म हिन्दू धर्म मान्छु तर यस्तो खालको व्यवस्थाहरू म मान्दिनँ। जातीय व्यवस्था ब्राह्मणलाई यहाँ माथि राखिएको छ। किन? ऊ चाहिँ ज्ञानी हो, पवित्र हो, ऊ चाहिँ समाजमा एकदमै ठुलो ठाउँमा बस्ने व्यक्ति, उसँग धेरै नलेज छ, ऊ चाहिँ एकदमै पवित्र मान्छे हो भनेर जसरी हामीलाई रटाइएको छ, माफ गर्नु होला, अब म त्यो रटेर बस्न सक्दिनँ, म त्यो व्यवस्था पनि मान्न सक्दिनँ, यो परिमार्जित हुनुपर्छ भन्ने कुरा हो। उहाँलाई के लागेछ भने उहाँ उपहासको हाँसो हाँस्दै उहाँले चाहिँ मलाई कटाक्ष गरिरहँदा म के भन्छु भने नि, पण्डित बा, अब यो पहिलाको जस्तो समय रहेन। पहिला पहिला पो बाहुनहरू मात्रै पढ्थे होला त, क्षेत्रीहरू पढ्थे होला अलिअलि, अरू जात जाति त बिचरा अर्काको घर काम गर्ने, राज्यले दमन गरिराख्ने त्यो थियो होला। अहिले त अलि समय परिवर्तन भइसक्यो, पढ्छन्, जानकारी छ, तपाईँलाई मात्र होइन अरूलाई पनि थाहा हुन्छ हिन्दू धर्मको बारेमा। त्यही भएर म दुईटा भर्स दिन्छु, ऋग्वेद 10:86-14, ऋग्वेद 10:91-14। अब यो दुईटा भर्स हेर्नुहोस्, पढ्नुहोस्। तपाईँले मैले भनेको कुरा बाहेक अलग केही भेट्नुभयो भने फेरि मलाई त्यो इन्फर्मेसन दिनुहोला, ताकि म भित्र कुनै अज्ञानता रहेछ, मैले चाहिँ मिसइन्टरप्रेट गरेको रहेछु भने मैले आफूलाई सुधार्ने मौका पाउनेछु। अब यो दुईटा भर्स चाहिँ पढ्नुहोस्, खोज्नुहोस्। उहाँले के पनि भन्नुभएको छ भने Google is one of the biggest source of information in these days. किनभने म अहिले बाहिर छु, हामी पढ्छौँ, गुगलबाटै हेर्छौँ, गुगलबाटै डिफ्रेन्ट साइट्समा जान्छौँ, त्यहाँ धेरै आर्टिकल्स हुन्छ, बुकहरू हुन्छ, जर्नल्स हुन्छ, रिलिजियस बुकहरू हुन्छ, सबै कुरा नै हुन्छ। उहाँलाई यो अलिकति थाहा रहन्छ जस्तो लाग्यो कि यो कुरा पनि ती र त्यस्ता सोच भएका व्यक्तिहरूसम्म पुगोस्। अब चाहिँ इन्फर्मेसनको लागि मान्छेले कुनै पनि कुरा पढ्न सिक्न गाह्रो छैन भन्ने कुराहरू। अनि डक्टरको कुरा गर्नुभएको छ। कतिपय रोगहरूको सिम्टम्स उस्तै नै हुन्छ, प्राय हेर्दा सर्फेसले हेऱ्यो भने उस्तै देखिन्छ, तर इनडेप्थमा जाँदा डक्टरले नै फाइन्ड आउट गर्ने कुरा हो त्यो। त्योमा मलाई केही पनि भन्नु छैन। तर गुगलले दिएका इन्फर्मेसनहरू, गुगलबाट भेट्ने साइटहरू गलत हुन्छन् भन्नु चाहिँ अहिलेको समयमा त्यो एउटा पाखण्ड मात्र हो। किनभने गुगललाई नै युज गर्ने हो, गुगलबाटै डिफ्रेन्ट साइटमा जाने हो। इभन हामीले यहाँ हाम्रो थेसिसहरू गर्दा साइटै त्यसरी गर्ने हो के, डिफ्रेन्ट साइट्समा स्कलरली आर्टिकल्सहरू हुन्छ, जर्नल्स हुन्छ, लिने नै त्यहीबाट हो। त्यही कारणले गर्दा यो कुरा पनि जानकारीमा राख्नुपर्ने विषय हो। अब कुरा गर्छु धर्मको बारेमा। धर्म भनेको एउटा बिलिफ सिस्टम हो। हुन त यो बिलिफ सिस्टम भए पनि हामी, मैले भने समाजमा हामी रहँदाखेरि हाम्रो पहिचान परिचयमा गएर जोडिँदो रहेछ। आइडेन्टिटीसँग जोडिएका कुराहरू त्यति हल्का रूपमा कहिले पनि लिइदिनु हुँदैन राज्यले। अब यहाँनिर धर्महरू विशेषतः संसारभरि प्रचलित भएका मेन धर्महरूमा के के छन् भन्दा हिन्दू, बौद्ध, इस्लाम र इसाई। यी चारवटा धर्ममा हिन्दू धर्ममा पनि बलि प्रथालाई जोड दिएको छ, जहाँ एनिमल स्याक्रिफिकेसनको कुराहरू धेरै छ। इस्लाममा पनि छ, इसाईको पनि पहिला ओल्ड टेस्टामेन्टमा हेर्नुहुन्छ भने मजाले बलि चढाउने कुराहरू थियो र न्यू टेस्टामेन्टमा आफ्टर जिजस आइसकेपछि चाहिँ यसमा चाहिँ बलि प्रथालाई चाहिँ जोड दिएको छैन, तर एनिमल कन्सप्सन, मासु खानु भन्ने कुरालाई वर्जित गरिएको छैन। तर एउटा यस्तो धर्म जसले चाहिँ अरू प्राणीको शरीर खानु मार्नु पाप हो भनेर सिकाएको छ भने त्यो बौद्ध धर्मले सिकाएको छ। नेपालको आफ्नै धर्म भन्नुहुन्छ भने बौद्ध धर्म हो, because we always say कि Buddha was born in Nepal. हामीलाई के लाग्छ, ओहो भारतले चाहिँ बुद्ध नेपालमा जन्मेको होइन इन्डियामा जन्मियो भनेर प्रब्लम लाग्छ नि। अब सोच्नुहोस् न, हिन्दू धर्म त भारतबाटै आएको थियो। अब बिउजनुहोस् कि अब हामी चाहिँ बौद्ध धर्मी हुनु पर्यो नि त, बुद्धलाई पछ्याउनु पर्यो। बुद्धले कति राम्रो कुराहरू सिकाउनु भएको छ। अरू कुनै पनि जनावर पशु पक्षीको मासु खानु नै पाप हो भनेर सिकाएको हुनुहुन्छ। अब यो कुरालाई किन नपछ्याएको त हामीले? किन जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भनेर किन हिँडेको होला? एकचोटि विचार गर्नुहोस् है। अब हाम्रो ढोङको लेभल के, लेभल अफ एउटा फेकनेस भनौँ कि पाखण्डपन के, गाईलाई माता मान्छौँ रे हामीले। गाईलाई साँच्चै माता मान्ने भए हामी किन बेच्छौँ होला? कसले आफ्नो आमालाई बेच्छ? गाई माता भयो भने पिता को हो त? गोरु। गोरु पिता हो भने बिचरा त्यो बाछा जन्मिने बित्तिकै किन मारिदिने, किन दुध खान नदिकन मारिदिने, किन छोडिदिने? अनि हाम्रोमा गाईलाई यस्तो संरक्षण गर्नुपर्छ भनेर सिकाइएको हो भने नदीमा, महाकाली नदीमा गाई र गोरु किन बगाइएको होला त? यो प्रश्न गर्नुपर्ने विषय होइन। भारत आफै जहाँ हिन्दू धर्मको उत्पत्ति भयो, त्यो धर्म उत्पत्ति भएको देशमा पनि यस्ता स्टेटहरू छन् जहाँ चाहिँ बिफको मिटलाई इलिगल मानिँदैन र भारत त्यो देश हो जुन सप्लायर हो जहाँबाट बिफको मासु बाहिर धेरै नै पठाइन्छ। वर्ल्डमा मलाई लाग्छ टप 5 मै आउँछ भारत, जहाँबाट बिफ मिटहरू चाहिँ लगिन्छ, प्रोडक्सन हुन्छ ती कुराहरू। अब अर्को कुरा, ऋग्वेद भनेको हिन्दू धर्मको सबैभन्दा पुरानो वेद हो र वेदहरू लेख्ने क्रममा अरू वेदहरू पनि आए, अर्थवेद, यजुर्वेद, सामवेद। अनि योसम्म आइपुग्दा परिमार्जित भयो उहाँहरूको भर्जन। अनि त्यो परिमार्जित भर्जनलाई नियम कानुनको प्रयोग गरेर दण्ड दिएर खाइरहेको मान्छेहरूलाई चाहिँ पापसँग लर जोडिदिएर जेल चलान पनि गर्न सुरु गर्यो राज्यले। अब यहाँनिर धेरै कुराहरू छन्। अब हामी हरेक सीमान्तकृत वर्गहरूले, महिलाहरूले, समाजमा उपेक्षा गरिएका जात जाति, जुन जातीय व्यवस्थामा जङ्गबहादुरले त धेरै जात व्यवस्थालाई कायम गर्नको लागि नियम कानुन बनाएका थिए। अब यो कुराहरू हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ, खोज्नुपर्छ। राज्यमा हाम्रो स्थानको लागि हामीले आफ्नो आवाज बुलन्द गर्नुपर्छ। ब्राह्मणवादले लादिएका मान्छेहरूले कहिले पनि अरू सीमान्तकृत वर्गको आवाज सुन्ने छैनन्, बुझ्ने पनि छैनन्। यही कारणले गर्दा अब हामी जस्ता प्रत्येक मान्छेहरू जसले चाहिँ सीमान्तकृत वर्गको आवाजलाई बुलन्द गर्न सकिन्छ, जसले चाहिँ राज्यले गरेको विभेदकारी नियमको विरुद्धमा उठ्न सक्छ, अनि यो विभेदलाई अन्त्य गर्नुपर्छ, राज्यले पर्टिकुलर रिलिजियन पछ्याउनु हुँदैन भन्ने मान्यता बोक्नेहरू एक भएर हामीले यहाँ लडाईँ गर्नुपर्ने, काटाकाट गर्ने होइन। संसदमा यी कुरा छलफल।